नमस्कार, उज्यालो खबरमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। आज पनि म अर्को एउटा संवाद लिएर उपस्थित भएको छु र आजको यो संवाद चाहिँ दमक नगरपालिका वडा नम्बर 6 का वडा सदस्य तथा दमक नगरपालिकाको न्यायिक समितिको सदस्य समेत हुनुहुन्छ कमल श्रेष्ठ। उहाँ अघिल्लोचोटिको निर्वाचनमा पनि निर्वाचित हुनुभएको थियो र अहिलेको निर्वाचनमा पनि निर्वाचित हुनुभएको छ। सोही पदमा रहेर उहाँले दुई कार्यकाल काम गरिरहनु भएको छ र यो दुई कार्यकालमा उहाँले सिकेको, उहाँले भोगेको अनि उहाँले जनतालाई गरेको न्याय चाहिँ के के छन् भन्ने विषयमा आज म उहाँसँग संवाद गर्दैछु। उहाँको नाम हो कमल श्रेष्ठ। कमलजी, स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आरामै।
तपाईँ दुईचोटि निर्वाचनमा होमिनुभयो, जित्नुपर्ने भयो।
हजुर
पहिलोचोटि निर्वाचित भएपछि पनि तपाईँ जुन पदमा हुनुहुन्थ्यो दोस्रो पटक पनि त्यही पदमा फेरि पनि उम्मेदवार बन्नुभयो।
हजुर हो।
किन अरूलाई अवसर नदिएर आफै उम्मेदवार बन्नुभयो?
यो कुरा कस्तो रह्यो भने हामीले 2074 सालमा पहिलो निर्वाचित भइसकेपछि वडामा आफ्नो क्षेत्रमा र मलाई दिएको जिम्मेवारीलाई सम्हालेर आफ्नै तरिकाले अगाडि बढ्यौँ। बढिरहँदाखेरि हामीले गरेको कामहरूप्रति जनता एकदम सन्तुष्टि रहनुभएको थियो। सो भएको हुनाले उहाँहरूकै एउटा के अरे उहाँहरूले नै भन्नुभएको कारणले गर्दाखेरि हामी फेरि पुनः दोस्रोचोटि निर्वाचनमा लड्यौँ। तर दोस्रोचोटि निर्वाचन लडिरहँदाखेरि हामी सोही टिममा केही मात्रैमा फरबदल गर्दै हामी फेरि निर्वाचनमा होमियौँ। होमिरहँदाखेरि एउटा सफलता पनि भयो। अब अरूलाई के अरे एउटा मौका किन नदिनु भएको भन्ने विषयमा चाहिँ अब पार्टी हामीभन्दा माथि पार्टी छन्, पार्टीभन्दा माथि जनता हुनुहुन्छ। जनताको चाहना बमोजिम पार्टीले एउटा मूल्याङ्कन गर्नुभएछ र त्यो मूल्याङ्कन बमोजिम उहाँहरूले पार्टीले तपाईँहरू नै फेरि पनिको उम्मेदवार भन्नुभएको हुँदा हामी यसरी पार्टीको एउटा अनुरोध साथसाथै जनताको एउटा आकाङ्क्षा बमोजिम हामी पुनर्निर्वाचन भयौँ भन्नु म चाहन्छु।
अब पनि तपाईँ फेरि पनि अब चाहिँ वडाध्यक्ष बन्ने अथवा त्योभन्दा माथि उठ्ने त्यस्तो केही सोच्नु भएको छ कि के छ?
अभियसली मौका पाए, जनताले चुन्नु भए र पार्टीले हामीलाई सर्वसम्मत गर्नुभए मात्रै मैले भन्न चाहन्छु। म स्वयं यो र त्यो भन्नु चाहिँ मलाई उपयुक्त लाग्दैन।
के पदमा उठ्न मन छ अब?
होइन, अभियसली अब यहाँदेखि अपग्रेड हुँदा त वडा अध्यक्ष नै हो अभियसली भन्नुपर्छ। र त्यसको लागि पहिलो कुरा त जनता हामीसँग हुनुपर्छ र जनता हामीसँग हुनुपर्छ मात्रै भनिरहँदिनँ म। हामीले गरेको कामप्रति जनता कति के अरे त्यसमा उहाँले चित्त बुझाउनु भएको छ। हामीले काम गरिरहँदाखेरि अहिले 7 वर्ष भइसक्यो काम गरेको, पहिलो 5 वर्ष र अहिले 2 वर्ष, लगभग 2.5 वर्षको सेरोफेरो भयो। यो दौरानमा हामीले गरेको कामहरू प्रति जनता कतिको चित्त बुझाउनु भएको छ भन्ने मूल प्रश्न रहने गर्दछ।
त्यसो भनेदेखि तपाईँ आफैलाई चाहिँ यो 7 वर्षको काम अवधि वार्डको र न्यायिक समितिको दुइटैलाई तपाईँ आफैले आफ्नो कामको सो मूल्याङ्कन गर्नुभयो भनेदेखि 10मा कति दिनुहुन्छ?
हजुर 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 हजुर। मैले सो मूल्याङ्कन गरेँ भने न्यायिक समितिको कुरा गर्दा त योभन्दा अगाडि हामीले 98 पोइन्ट समथिङ पर्सेन्ट हामीले सो मूल्याङ्कनमा पाइसकेको छौँ। सो भएको हुँदाले मैले मूल्याङ्कन गर्दाखेरि 10मा मैले 10 चाहिँ नभनौँ, तर लगभग लगभग 10को सेरोफेरोमा चाहिँ मैले नम्बर दिन म आफैलाई चाहन्छु।
न्यायिक समितिमा, वार्डमा
न्यायिक समितिमा र वार्डमा पनि लगभग लगभग +8 +8भन्दा माथि दिन्छु। किन मैले यसो भनिरहेको छु भने हाम्रो खटाइ भनेको फुल टाइमर हो। हामी मेरो कुनै पनि व्यवसाय मैले व्यक्तिगत व्यवसाय लिएर बसेका छुइनँ। सो भएको हुँदाखेरि जनताले हामीलाई फोन गर्नुभएको खण्डमा यहाँ समस्या छ, त्यहाँ समस्या छ, साथीभाइले भन्नुभएको खण्डमा हामी अभियसली त्यहाँ पुग्छौँ र जनताको घर घरमा पुग्ने गरेका छौँ र त्यसको लागि हामीले कुनै समय चाहिँदैन। र मेरो आफ्नो व्यक्तिगत विषय व्यवसाय मैले चौहत्तरमै थन्क्याइसकेको कारणले गर्दाखेरि मैले चाहिँ फुल टाइमर भएर लागि परेको छु। त्यो भएको कारणले गर्दाखेरि 10मा 10 मूल्याङ्कन गर्ने त मैले नैतिकताले पनि दिँदैन होला। सो भएको हुनाले +8 चाहिँ दिन्छु, म दिन चाहन्छु।
10मा 8, वार्डमा 8, न्यायिक समितिमा 9।
हजुर, नेक्स्ट समितिमा +9 10 चाहिँ मैले कसरी भन्नु होइन, कसरी भन्ने, किनभने सेन्ट पर्सेन्ट भनेको हामीले पढेर बुझेअनुसार म्याथमेटिक्समा पाइन्थ्यो अरे, यो म्याथमेटिक्स होइन।
ए
सो भएको हुनाले त्यसो भन्नु खोजेको।
जनता तपाईँहरूसँग कस्तो अपेक्षा लिएर जाँदा रहेछन्, आउँछन् अहिले पनि वार्डमा?
वार्डको कन्डिसनमा नगर वार्डको कन्डिसनमा त हामीलाई विभिन्न समस्याहरू, त्यहाँ एउटै समस्या भन्ने कुरा आउँदैन, विभिन्न समस्याहरू विशेष गरेर सिफारिसको विषयहरूमा, विशेष गरेर उहाँहरूलाई भएको जस्तो अहिले 6 नम्बर वडा, मेरो वडामा 6 नम्बर वडा परेको हुनाले त्यहाँ भनेको मुख्य गरेर सडक बत्तीहरूको विषयहरू छ, त्यहाँ भनेको साधारण खाल्डाखुल्डीहरूको विषयहरू रहेको छ। त्यहाँ 6 नम्बर वडामा प्राय पूर्वाधारको विषयमा लगभग 100मा के अरे 90% माथि हाम्रो बाटाघाटाहरू विकासका कामहरू भइसकेका छन्, तर त्यसलाई ब्युटिफिकेसन गर्ने कामहरू रहेका छन्। त्यस्तै ब्युटिफिकेसनको विषयमा लिएर साथीहरू अब वडाका जनताहरू हामीसँग ठोकिनुहुन्छ।
अब यो वार्षिक योजना बनाउने सन्दर्भमा चाहिँ वार्ड सदस्यहरू कतिको एक्टिभली लाग्नुहुन्छ?
हजुर हजुर। वार्ड सदस्यहरू वार्षिक सदस्य के अरे जुन योजनाहरू बनाउँदाखेरि हामीले नैतिकताको हिसाबले लाग्नै पर्छ।
वार्ड अध्यक्ष हाबी कतिको हुन्छ?
वडा अध्यक्षका हाबी यसो मुख्यतः वार्डलाई वार्डको पिता भनिन्छ अथवा वार्डको जिम्मेवार व्यक्ति भनिन्छ। सो भइकन उहाँको भूमिका एकदम महत्त्वपूर्ण हुन्छ नै, त्यो भूमिकालाई हामी नकार्नै सक्दैनौँ, हामी के अरे पिताको ठाउँमा पिता, माताको ठाउँमा माता, छोराछोरीको ठाउँमा छोराछोरी, यानि कि हामी एज अ सदस्य उहाँले भन्नुभएको, उहाँले देखाउनु भएका कुराहरूलाई हामी सही कुरालाई हामी ताली बजाउँछौँ, बजाइ पनि राखेका छौँ र केही गलतहरू छ भने हामी सल्लाह सुझाव दिन्छौँ। हामी त्यसलाई टिका टिप्पणी गर्नु मलाई चाहिँ त्यति उपयुक्त लाग्दैन र हामी त्यसलाई सल्लाह सुझाव दिन्छौँ। सल्लाह सुझाव दिँदाखेरि उपयुक्त कुरालाई उहाँले ग्रहण पनि गर्नुहुन्छ, त्यो तरिकाले हामीले कोअर्डिनेसन गरेर तालमेल गरेर गइरहेको छ।
सहकार्य र समन्वय कतिको प्रभावकारी भइरहेको छ?
सहकार्य र समन्वय मेरो हिसाबले भन्दाखेरि राम्रै छ, त्यसलाई नराम्रो भन्नु मिल्दैन। यदि नराम्रो थियो भने हामी दोस्रो कार्यकाल सँगै आउँदै आउँदैन थियौँ, दोस्रो कार्यकाल पनि सँगै छौँ। सो भएको हुनाले मलाई लाग्छ सहकार्य समन्वय राम्रो तरिकाले भइरहेको छ। अहिले पनि वार्डका जनताले भन्ने गर्नुहुन्छ होइन, जस्तो कि मैले मेरो आफ्नो बारेमा मात्रै भन्नु मिल्छ, तपाईँहरू मात्रै देखिन्छ कुनै पनि कार्यक्रममा किन नि भनेर भन्नुहुन्छ। त्यो चाहिँ के भने हामीले उहाँलाई बुझेको छौँ, मैले उहाँलाई बुझेको छु, उहाँले मलाई बुझ्नु भएको छ। हामी दुईको बिचमा बुझाबुझ, एक आपसमा बुझाबुझ भएको कारणले गर्दाखेरि त्यो कोअर्डिनेसन भएको जस्तो मलाई महसुस भएको छ।
अब जनताको समस्या सम्बोधन गर्नु पर्यो, समाधान गर्नु पर्यो, बजेटको विनियोजन गर्नु पर्यो वार्षिक कार्यक्रममा।
हजुर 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 हजुर।
त्यो बजेट विनियोजन गर्दै गर्दाखेरि, योजना लिएर जाँदै गर्दाखेरि सदस्यहरूले पनि यो खालको योजना चाहिँ लानुपर्छ भनेर वार्ड समितिमा के के पेश गर्नुहुन्छ तपाईँहरू?
अभियसली एकदम राम्रो क्वेसन गर्नुभयो भूमि सर। यसपालि पनि हामीले बजेटको विनियोजन गरिरहँदाखेरि मैले मेरो तर्फबाट यो कार्यक्रम उपयुक्त हुन्छ भनेर अगाडि सारेको थियौँ, तर त्यो कार्यक्रमलाई अब इम्प्लिमेन्ट पनि गर्ने कोसिस छ। हामीले सारेको कार्यक्रमहरू मध्येबाट मलाई चाहिँ सायद चित्त बुझेको कुरा एउटा के लाग्छ भने पूर्वाधार क्षेत्रमा खाल्डाखुल्डी धेरै भयो भनेर साथीहरूले भन्नुहुन्छ र पूर्वाधार एम्बुलेन्स अथवा पूर्वाधार त्यसलाई के भन्छ सम्बन्धी त्यो मेन्टेनेन्स, पूर्वाधार जुन मर्मत कार्य गर्ने एउटा गाडी बनाउँ, जो गाडी चाहिँ वडाभरि कुदिरहोस्, जहाँबाट के अरे खाल्डाखुल्डी भयो भने त्यो गाडीमा हामी मेन्टेनेन्सका सरसामग्रीहरू राखौँ होइन, एग्रिगेटहरू के अरे बालुवाहरू, गिटीहरू र एउटा थिच्ने मेसिन पनि राखौँ, त्यो भाइब्रेसन मेसिन, त्यसले लिएर वडाभरि हामीले सर्भिस दिउँ। देखिने पनि काम, एउटा प्रत्यक्ष रूपले जनताले देखिने पनि काम हो भन्ने भएको हुनाले यो कार्यक्रम लिएर आएका छौँ। त्यो कार्यक्रम पनि हामी सायद इम्प्लिमेन्ट गर्छौँ। र अर्को
अब त्यो गाडी किन्नेका लागि वार्डको आधाभन्दा धेरै बजेट सकिएला
लाग्दैन भूमि सर, लाग्दैन। त्यो कार्यक्रम त्यो गरिराख्नु हाम्रो मोटामोटी 4-5 लाख रुपियाँ, 6-7 लाखभित्रमा हाम्रो सबै हाम्रो त्यो कम्प्लिट हुन्छ।
कसरी ल भन्नुहोस् त? त्यो
किनभने एउटा जस्तो कि एउटा सानो एउटा गाडी हुँदाखेरि एउटा सिटी रिक्सा लिँदाखेरि त्यसको बजेट कति हुनसक्छ र होइन, बजेट धेरै हुँदैन।
सिटी रिक्सालाई नै बनाउने हो?
सिटी रिक्सालाई गाडी भनेर वार्डमा कुदाउनुलाई किन हाम्रो ठुलो टिप्पर चाहिन्छ र? चाहिँदैन नि त। एउटा सिटी रिक्सालाई एउटा बनाऊ, त्यसलाई बोर्ड राखेको हुन्छौँ, त्यहाँ सम्पूर्ण मेन्टेनेन्सका सरसामग्रीहरू बालुवा गिटी थोरै जस्तो खाल्डाखुल्डी पुर्नु कति लाग्छ, एक बोरा दुई बोरा होइन, दुई दुई बोरा राख्ने हो। त्यसरी राख्यौँ भने एउटा कम्प्रेसर मेसिन पनि किनेर मेसिनलाई 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ पर्ला, कति पर्छ त्यो एक्ज्याक्टली अब बुझ्नै पर्ने हुन्छ। मेरो आफ्नो एजम्सन चाहिँ त्यति मात्रै पर्छ। त्यो तरिकाले जाउँ भनेर त्यो तरिकाले अगाडि बढ्यौँ। र अर्को मैले भनेको कार्यक्रम वडाध्यक्षज्यूले र वडा समितिले एग्री गरेर त्यसलाई इम्प्लिमेन्ट गर्नु, अहिले इम्प्लिमेन्ट हुन थालिसकेको छ। त्यो कार्यक्रम भनेको चाहिँ हाम्रो के अरे जुन वडाभरि बजार क्षेत्र परेको हुनाले धेरै बिजुली बत्ती बिग्रिन्छ, सडक बत्ती अत्याधिक बिग्रिने गर्दछ। सो भएको हुनाले अहिले हामीले मलाई आक्षेप पनि लाग्छ, तपाईँहरूले त बजेट कुन तरिकाले चलाउनु हुँदैछ, बत्ती कसरी यत्रो धेरै जाँदैछ भनेर आक्षेप पनि लाग्छ। सो भएको हुनाले हामी त्यही टोल विकासलाई नै एक्टिभ गरौँ, टोल विकासलाई नै अगाडि बढाएर टोल विकासलाई नै हामी 2 वर्षको वारेन्टीको बल्ब हामीले खरिद गऱ्यौँ नगरपालिकाको नगरपालिका मार्फत एकद्वार प्रणाली मार्फत खरिद गरेका छौँ र वडालाई आएको बत्तीहरू टोल विकासले त्यो टोल विकासमा जम्मा कतिवटा बल्बहरू बिग्रिएका छन् त्यो बल्बहरू उहाँलाई नै जिम्मा दिने, टोल विकासलाई जिम्मा दिने, हामी प्राविधिक सहित जिम्मा दिने। त्यो चेन्ज गर्नुहुन्छ र त्यसमा फ्युज भएको खण्डमा हाम्रो प्राविधिक गएर त्यसलाई निकालेर फेरि एक्सचेन्ज गराउनुहुन्छ, ग्यारेन्टीमा त हुन्छ नि, एक्सचेन्ज गराउनुहुन्छ। एक्सचेन्ज गराइसकेपछि फेरि हाम्रै प्राविधिकले फेरि पनि लगाइदिनुहुन्छ। यानि कि टोल विकासको चाहिँ के छ भने मात्र त्यहाँ रेखदेख गर्ने मात्रै भयो, त्यसलाई मोनिटरिङ गर्ने काम भयो, त्यसलाई रिप्लेसमेन्ट गर्नेसम्म काम भयो। अन्य चाहिँ हाम्रै प्राविधिकले गर्ने भएको हुनाले यसमा नीतिगत रूपमा भ्रष्टाचार एउटा जनतामा फैलिएको विषय हो। अहिलेको जनप्रतिनिधि धेरै भ्रष्टाचार गर्छन् भनेर, तर त्यो चाहिँ कतैबाट चुहावट नहोस् भन्ने उद्देश्यको कारणले हामीले त्यो कार्यक्रम ल्यायौँ र त्यो कार्यक्रमलाई सम्पूर्ण टोल विकासलाई स्वीकार पनि गर्नुभयो र त्यो कार्यक्रम आजै मात्रै नयाँ सब्जी बजार एरियामा आज मात्रै हामीले धेरै बल्बहरू फेरेका छौँ। र त्यसै गरेर सबै वार्डभित्र चाहिँ जस्तो मानौँ 50वटा बल्ब त्यहाँ बिजुलीको पोलहरू छ भने 50वटा एकमुष्ट उहाँले जिम्मा दिने र जतिवटा फ्युज हुन्छ उहाँहरूले आफ्नो स्टकबाट झिकेर लगाउनुहुन्छ। त्यसो गर्दा 2 वर्षसम्म हामी ढुक्क भयौँ भन्ने हामीलाई लाग्छ।
अब यो वार्डमा बन्ने योजनाहरूको कार्यान्वयन गर्नका लागि वार्डमा रहेका सर्वपक्ष सर्वदलीयसँगको समन्वय चाहिँ कस्तो हुन्छ, तपाईँहरूले कसरी गर्नुहुन्छ?
सर्वपक्षीय भनेको सम्म ठिकै छ, तर सर्वदलीय भन्ने विषय चाहिँ हामीले खासै चासो राखिराखेका छैनौँ। सर्वदलीय भन्दा के अरे सर्वपक्षीयमा राजनीतिक दलका के अरे वडा स्तरीय राजनीतिक दलका साथीहरूलाई चाहिँ हामी बोलाउँछौँ र उहाँहरूसँगको सल्लाह सुझाव हामी लिन्छौँ। तर पहिलेको जुन अब यो निर्वाचन प्रणालीभन्दा अगाडिको जुन होइन स्थानीय सरकार बन्नुभन्दा अगाडिको जुन तरिकाले सर्वदलीय हामी बोलाउँथ्यौँ त्यसरी चाहिँ हामीले बोलाइएको छैन। अहिले कुन क्षेत्र हो त, कुन सेक्टर हो, जस्तो मानव टोल विकासको हाम्रो कार्यक्रम भइरहेछ भने टोल विकासलाई बोलाउँछौँ र त्यहाँनिर हामी त्यो सम्बन्धित टोल सम्बन्धित वाडाको सम्पूर्ण राजनीतिक दलका अध्यक्षज्यूहरूलाई पनि बोलाउँछौँ र उहाँहरू मार्फत हामी सल्लाह सुझावहरू लिन्छौँ र त्यो सल्लाह सुझाव लिन्छौँ मात्रै होइन, हामी त्यसलाई इम्प्लिमेन्ट पनि गर्छौँ। यति चाहिँ म ग्यारेन्टी पनि दिन्छु।
अब दलसँग पनि त समन्वय त हुन्छ होला, परामर्श त हुन्छ होला नि त, कस्तो प्रतिक्रिया आउँछ तपाईँहरूभन्दा इतर दलबाट?
डेफिनेट हुन्छ हुन्छ। हामीभन्दा इतर दलहरू भन्दाखेरि मैले चाहिँ यहाँहरूलाई ग्यारेन्टीको साथमा भन्न सक्छु र भोलि बजारमा पनि यहाँहरू बुझ्न पनि सक्नुहुन्छ। मलाई लाग्छ ती हामीसँग इतर हामीभन्दा बाहिरको जुन रहेका दलहरूबाट अहिलेसम्म मलाई लाग्छ एउटै पनि कुनै पनि नकारात्मक कुराहरू अथवा उहाँहरूले यो तपाईँहरूले गरेको ठिक भएन भन्ने विषयहरू एउटै पनि रहेको छैन। यति कुरा म ग्यारेन्टीको साथमा भन्न सक्छु। मलाई लाग्छ उहाँहरू पनि मेरो इतरका पार्टीका साथीहरू हो र जस्तो मलाई लाग्छ, किनभने हामीले उहाँलाई त्यो तरिकाको अनुभूति गराउन सकेको छैनौँ। उहाँहरूले हामीबाट कुनै पनि त्यस्ता कार्यहरू नेगेटिभ तरिकाले बुझ्न सक्नु भएको छैन, किनभने उहाँहरूले भन्नुभएको लगभग लगभग हुबहु हामीले इम्प्लिमेन्ट गरिरहेको अवस्था छ। मलाई लाग्छ उहाँहरू सन्तुष्टि हुनुहुन्छ।
अब राजनीतिक दलहरूले गरेको सुझाव वा उहाँहरूको अपेक्षालाई तपाईँहरूले हुबहु कार्यान्वयन गर्दै गर्दा तपाईँहरूले निर्वाचन ताका बनाएको घोषणापत्र चाहिँ फेरि कतै तलमाथि भइरहेको छ कि त्यो घोषणापत्र अनुसार पनि काम गरेन भने फेरि पनि भोलि फेरि तपाईँहरूलाई नै पनि त प्रश्न आउन सक्ला।
हजुर,
त्यो घोषणापत्र अनुसारको इम्प्लिमेन्ट गराउने काम चाहिँ कतिको भइरहेको छ?
मैले यहाँहरूलाई के भन्नु पर्छ भने हामीले घोषणापत्रमा कुनै पनि राजनीतिक दलले ल्याएको घोषणापत्र गलत हुँदैन, सबैले जनतालाई आकर्षण गर्नको लागि ल्याउनु भएको हुन्छ र हामीले जुन घोषणापत्र ल्याएका छौँ उहाँले सबै जनताले सर्वपक्षीय सबै राजनीतिक दलले पनि स्वीकार गर्नुहुन्छ। सो भएको हुनाले हामीले जुन के अरे जुन वडा नम्बर 6 मा कार्य गरिरहेका छौँ, विभिन्न जस्तै के अरे योजनातर्फ जुन काम गरिरहेका छौँ, सामाजिक क्षेत्रतिर काम गरिरहेका छौँ, के अरे आर्थिक विकासपट्टि काम गरिरहेका छौँ, जुन मेन्टेनेन्सलाई लिएर काम गरिरहेका छौँ, ती सबै कुराहरू सबैको चासोको विषय हो। त्यसै गरेर हामीले 6 नम्बर वडाभित्र वाइफाईको सुविधाहरू धेरै ठाउँमा दिएको छौँ, 5-6 ठाउँमा वाइफाईको सुविधा दिएको छौँ होइन। अब आर्थिक विकासमा लक्षित गरेर विभिन्न कार्यक्रमहरू गर्छौँ। त्यो कार्यक्रममा हामी मेरो मान्छे मेरो पार्टी मात्रै नभनेर सम्बन्धित टोललाई मात्रै टार्गेट गरेर सम्बन्धित टोलबाट यतिजना त्यो टोल विकासले सिफारिस गर्नुहुन्छ, ल्याउनुहुन्छ। हामी त्यो तरिकाले हामीले काम गरिरहेको हुनाले मलाई लाग्छ हाम्रो घोषणापत्रभन्दा विमुख भएर अथवा अन्य त्यो हामीले गरिरहेको काम मलाई लाग्छ सबै पार्टीले कतै न कतै छुवाएर ल्याएको विषय छ। त्यस कारणले गर्दा त्यसमा हामी सेटिस्फाइड छौँ जस्तो मलाई लाग्दछ।
अब यो 7 वर्षको अवधिमा एकदम नै संक्षिप्तमा तपाईँको पहलमा तपाईँको योजनामा भएका कामहरू चाहिँ यी यी चाहिँ हुन् है, वार्डमा मैले यो यो चाहिँ इम्प्लिमेन्ट गरेँ, त्यो चाहिँ मेरो भित्री इन्टेन्सनबाट पनि हो, मेरो योजना पनि हो, भन्ने गरेका केही केही सम्झना लायक छन्?
हजुर, सम्झना लायकका त्यस्ता धेरै नै छन्, तर समग्रमा भन्ने भन्दाखेरि अहिले मलाई चित्त बुझेको काम अहिले सडक बत्तीको जुन हामीले काम ल्याएका छौँ, यो काम अति मलाई चित्त बुझेको विषय हो। किनभने बाहिरबाट त्यसमा धेरै गुनासोहरू पनि थिए, कतिले मेरो काम गर्दैनन् भन्ने थियो, तर त्यो अब फुलफिल भयो भन्छु। त्यस्ता तपाईँले भन्नुभएका कुराहरूलाई मैले टिपोट गरेर यहाँ निकै लामो तरिकाले ल्याएको छु। यसलाई सबै कुरा भन्नु त अब यहाँ सम्भावना नहोला, तर विशेष गरेर मेरो उद्देश्य भनेको चाहिँ 6 नम्बर वडा भनेको लगभग विकासको के नजरले हेर्दाखेरि एकदम के अरे विकसित भइसकेको, शिक्षाको क्षेत्रबाट हेर्दाखेरि लगभग लगभग शिक्षित क्षेत्र, शिक्षित व्यक्तित्वहरू बस्ने उपयुक्त ठाउँ होइन।
संक्षिप्तमा
यो भूगोलको हिसाबले पनि सानो होइन, मुख्य बजारी क्षेत्र। यो क्षेत्र चाहिँ कस्तो भने दमक नगरपालिकाको एउटा अनुहार, यो क्षेत्रमा आउँदाखेरि चाहिँ बाहिरको आगन्तुकले दमक नगरपालिका एउटा अनुहार होस् भन्ने उद्देश्यको साथमा हामीले गोल्डन गेट, हाम्रो एउटा कन्सेप्टमा गोल्डन गेट तय गऱ्यौँ। गोल्डन गेट तय गऱ्यौँ, उपभोक्ता समिति मार्फत गोल्डन गेट तय गऱ्यौँ। र यसमा मुख्य गरेर हामीले अहिले बढाउनु पर्ने हाम्रो चाहना चाहिँ के भन्छ भने ब्युटिफिकेसनमा बढी फोकस गर्नुपर्ने। ब्युटिफिकेसनमा फोकस गरिरहँदाखेरि अब भनेको त्यो लथालिङ्ग भएका तारहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, अब भनेको हामीले सडक बत्तीलाई कति सडक बत्ती मार्फत अब अनेक अनेक नौलो नौलो तरिकाको सडकको बत्ती मार्फत कसरी के अरे त्यसलाई ब्युटिफिकेसन गर्न सकिन्छ, हामीले अहिले गमलाहरू बिरुवाहरू मार्फत कसरी सहरलाई ब्युटिफिकेसन गर्न सकिन्छ, एक किसिमले भन्दाखेरि हराभरा भरा सहर कसरी बनाउन सकिन्छ, त्योसँग केन्द्रित रहन्छौँ। र मलाई ती सबै कार्यहरू गरिरहँदाखेरि एउटा के अरे गर्वान्वित पनि महसुस भएका छ। त्यसमा हामीले यो वर्ष मात्रै धेरैवटा काम गरेका छौँ। यो गुराँस मार्गमा काम गऱ्यौँ, भिरकुटी चोकको उत्तर फुटपाथ निर्माण गऱ्यौँ। साँच्चै भन्यो भने भिरकुटी चोकदेखि उत्तर अहिले पनि के अरे खुल्ला नालाहरू छ, खुल्ला नालाहरू छ। हामीले वडाको मात्रै बजेटले सम्भव भइरहेको छैन। हामीले क्रमानुगत बजेट अनुसार यसपालि पनि केही 14-15 लाख रुपियाँ त्यहाँ व्यवस्थापन गर्ने भनेर भनेका छौँ हाल्ने।
स्ल्याप हालियो।
नगरको बजेट त्यहाँ परेको छैन, हामीले पार्न सकिन्न। अब नगरको आफ्नै तरिकाको समस्या होला, प्रदेशको पनि परेन र सङ्घीयको पनि परेन। त्यो भइरहँदाखेरि हामीलाई एउटा प्रेसर छ त्यहाँ कसरी बनाउने भन्ने कुराहरू होइन। त्यसै गरेर फाल्गुनन्द चोक बिपी मार्गमा फुटपाथहरू हामीले यसपालि निर्माण गऱ्यौँ होइन। त्यो क्षेत्रमा त्यहाँ रेलिङ पनि लगाउँ भन्ने हाम्रो सोच रहेको छ। अब यहाँनिर के अरे के भन्छ आइओएमदेखि उत्तरपट्टि भिसी मार्केट, भिसी मार्ग, त्यहाँ हामीले राम्रो तरिकाले ब्युटिफिकेसन के अरे गरिसकेको छौँ। त्यो हेर्न लायक मानिसहरू आउँदा एक नजर त्यता फर्काएर हेर्दा एकदम यो चाहिँ अलिकति भिन्न तरिकाको भएछ वार्ड भन्ने लायकको बनाएको छौँ। र एक किसिमले भन्ने हुँदाखेरि हाम्रो परपाहुनाहरू दमक बजारमा छिर्दाखेरि अगाडि खुल्ला बाटाहरू थिए, चिल्ला बाटाहरू थिए, त बिचमा यो नालीको काम, यो ढलको कामले गर्दा अलिकति कुरूप बनाएको थियो। तर अहिले पुनः त्यसलाई सुन्दरतामा मोडिँदै गएको छ। र हाम्रो परपाहुना पाहुना आउँदाखेरि बजारभित्र घुम्दाखेरि कमसेकम यो पुरानो दमक नरहेर यो नयाँ दमक रहेको हामीलाई त्यो एउटा गर्व महसुस भएछ। त्यहाँ उहाँहरूले त्यो तरिकाले कमेन्ट गर्नुहुन्छ। मैले यति नै भन्नु चाहेँ। हामीले यहाँले समय उपलब्ध गराउनु भएको हजुर
अब अन्त्यमा हामी यो चाहिँ अब गर्छौँ, गर्न बाँकी छ, अब यो चाहिँ भयो भनेदेखि 6 नम्बर वार्ड अझ राम्रो बन्छ, समृद्ध बन्छ भन्ने गरेका योजनाहरू केही छन् अब अन्त्यमा?
होइन, मैले फेरि पुनः यहाँलाई भन्नुपर्दाखेरि ब्युटिफिकेसन हो। 6 नम्बर वार्डमा अन्य कुराहरूभन्दा पनि ब्युटिफिकेसन पूर्वाधार क्षेत्रमा अथवा विकास क्षेत्रमा लगाउनु पर्ने हो।
ब्युटिफिकेसनलाई नै,
तर त्यो सँगसँगै मानवलाई विकास कसरी गर्न सकिन्छ, मानव संसाधन विकास कसरी गर्न सकिन्छ, त्योमा लक्षित हुनुपर्छ जस्तो मलाई लाग्छ।
मानव संसाधन विकास।
जस्तो
तपाईँहरूको अबको आगामी आर्थिक वर्षको बजेट पनि यसैमा केन्द्रित छ?
एकदम एकदम पूर्वाधारमा हामी त के चाहन्छौँ भूमि सर भने हाम्रो नगरपालिकाको एउटा निश्चित मापदण्ड छ। हामीलाई छुट्याएको बजेट मध्ये 60% बजेट पूर्वाधारमा लगाऊ नै भन्नुहुन्छ। तर हामी वास्तवमा हाम्रो चाहना 60% बजेट पूर्वाधारमा लगाउँ भन्ने हाम्रो चाहना होइन, वडा समितिकै होइन, मेरो मात्रै नभएर वडाकै समितिकै होइन। त्यो हाम्रो बजेट चाहिँ मुख्य बजेट चाहिँ सुन्दरीकरणमा र मानव संसाधन, मानवको एउटा आर्थिक उन्नति हुने पाटो होइन, रोजगारीको सिर्जना हुने पाटोमा हामी इन्भेस्ट गरौँ है भन्ने हाम्रो चाहना चाहिँ रहन्छ।
अथवा 6 नम्बरका लागि चाहिँ अब भौतिक पूर्वाधार लगभग काम सकिए, त्यही भएर पनि चाहिँ होइन, किनकि फेरि यही सन्दर्भको कुरो त अर्को वार्डमा मिल्दैन नि त, होइन?
सकिएछ हो, एक्ज्याक्टली हो, एक्ज्याक्टली हो। लागु हुँदैन, लागु हुँदैन। यो 6 नम्बर वडालाई मात्रै लागु हुने हो। 6 नम्बर वडामा खास गरेर भन्दाखेरि 90% बढी हाम्रो पिच सडकले भइसके, सडक बत्ती भइसके। हाम्रो वार्ड कुनै ठाउँ त्यस्तो छैन। तर विकसित हुँदै गरेको सहर भएको हुनाले कुनै कुनै अलिकति ग्याप रहेको ठाउँमा 6 फुटे या 10 फुटे गल्लीहरू चाहिँ निक्लिरहन्छ। ती गल्लीहरूलाई हामी वडाकै पैसाबाट, नगर स्तर त 20 फुटेभन्दा मुनिको लाई त नगरपालिकाबाट लगानी लगभग हुँदैन। स्वाभाविकलाई 6 नम्बर वडाबाट र 6 नम्बर वडालाई यहाँलाई भनिरहँदा मैले यो टिभी टेलिभिजन च्यानलबाट के भन्न चाहन्छु भने 6 नम्बर वडा हामी दोस्रो कार्यकालमा प्रवेश छौँ, कुदिरहेका छौँ। र म यो के भन्न चाहन्छु भने हामी जनप्रतिनिधिलाई यो भन्ने कतै छुट छैन, हामी सिक्दैछौँ, हामी गर्ने प्रयत्न गर्दैछौँ है भन्ने छुट हामीलाई छैन। हामीलाई किन छैन भने यो हामीले अघिल्लो 5 वर्ष पनि बिताएको हो नि त, हामीलाई एक्सपिरियन्स भइसकेको छ नि त। त्यो भएको कारणले गर्दाखेरि हामीले यो 10वटा वडा मध्ये अथवा अन्य पालिकाको पनि वडा नगरपालिकामध्ये नयाँ कामहरू गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।
फरक काम,
फरक काम, ती फरक कामहरूमध्ये अहिले हामीले गरिरहेको काम चाहिँ ब्युटिफिकेसन मात्रै नभएर हामीले जनताको घरमा जन्मदेखि मृत्युसम्म हामी जोडिरहेका छौँ।
ब्युटिफिकेसनको फरक काम भयो।
जन्म मात्रै नभनौँ, अब भनेको एउटा गर्भवती महिलाको लागि पोषण, किनभने गर्भवती महिलाको भित्र भएको बच्चालाई कसरी होइन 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 त्यो होइन, सम्पूर्ण नागरिकको लागि विपन्न मात्रै जोड्यौँ न हामीले अहिले चाहिँ, किनभने हाम्रो वाडा अलिक सानै वाडा भएको कारणले गर्दाखेरि सम्पूर्ण नागरिकको जुन गर्भवती अवस्थामा बच्चाभित्रको बच्चालाई पनि पौष्टिक आहार पूर्ण रूपले पुगोस् भन्ने उद्देश्यले पौष्टिक सामग्री हामी घर घरमा लगेर वितरण गर्दैछौँ, अहिले गरिरहेका छौँ।
विपन्नका लागि मात्रै कि सबैका लागि? ओके।
र जब उहाँहरू डेलिभरी हुनुहुन्छ अथवा सुत्केरी हुनुहुन्छ, सुत्केरी पोषण भत्ता भनेर फेरि हामी लिएर जान्छौँ दोस्रोचोटि है, दुईचोटि।
ए, दुईचोटि।
अब त्यस पछाडि फेरि
कति भत्ता चाहिँ?
त्यसको हामीले एउटा प्याकेज बनाएका छौँ, लगभग लगभग 7-8 हजारको एउटा प्याकेज बन्छ पोषण सामग्री, त्यो सुत्केरी पोषण सामग्री, त्योभन्दा अगाडि गर्भवती पोषण सामग्री है, त्यसरी लिएर जाने गरेका छौँ।
ए त्यो चाहिँ सुत्केरी पोषण सामग्री। ए हजुर।
र के अरे अब मृत्यु हुँदा पनि एउटा समवेदनाको रूपमा अब विभिन्न सरसामग्री, आवश्यक सरसामग्री र त्यस साथसाथै ती मध्येको विपन्नहरू छन् भने चाहिँ विपन्नसम्म चाहिँ वडाबाट निर्णय गरेर आर्थिक सहयोगसहित, आर्थिक सहयोग विपन्नलाई चाहिँ आर्थिक सहयोगसहित, अन्य विपन्न अथवा सम्पन्न सबैलाई चाहिँ ती सरसामग्री सम्पूर्णलाई। र सँगसँगै मैले भूमिजी अरू एउटा के कुरा जोड्न चाहेँ भने 6 नम्बर वडाले नयाँ नयाँ कामहरू गर्नको निमित्त यहाँ भएको विपन्नलाई, सम्पूर्ण विपन्नलाई विभिन्न समयमा 3-3 महिनामा, 6-6 महिनामा, वर्ष दिनमा सबैलाई रुटिङमा एउटा राखेर खाद्यान्न सहायता गरिरहेका छौँ। खाद्यान्न सहायता त्यो चाहिँ विपन्नलाई मात्रै हो। र त्यति के अरे उहाँहरूलाई त्यति मात्रै नभएर हामीले अरू अरू जस्तो कि अहिले नयाँ ल्याएको कार्यक्रम स्वास्थ्यको क्षेत्रमा हामीले दमक नगरपालिकामा 10 वटामा कहीँ पनि ल्याब छैन, तर दमक नगरपालिकाको 6 नम्बर वडामा 6 नम्बर वडा समितिको विशेष पहलमा हामीले ल्याब सञ्चालन गरेका छौँ। त्यो ल्याब सञ्चालन गरिरहँदा 6 नम्बरको लागि मात्रै होइन, समग्र दमकवासी, समग्र नेपालवासी, समग्र मानव जातिले त्यहाँ आएर निःशुल्क रूपमा स्वास्थ्यको सेवा लिन सक्नुहुन्छ।
के के छ अहिले निःशुल्क?
त्यसमा ब्लड का युरिन, स्टुल, व्हाटएभर जति पनि हामीले के अरे उपलब्ध हुने सेवाहरू सम्पूर्ण निःशुल्क रूपमा। स्वास्थ्य बिमा कार्ड पनि चाहिँदैन, स्वास्थ्य बिमा कार्ड नेपाल सरकारले उपलब्ध गरेको बिमा कार्ड पनि नचाहिकन हामीले ती सबै सुविधा एउटा मानवका लागि, एउटा अनागरिकले आएर त्यो सुविधा लिनु पायो।
त्यसका लागि तपाईँहरूले के प्रबन्ध वा कस्तो व्यवस्था गर्नुभएको छ र त्यो निःशुल्कको सम्भव भयो?
त्यो भनेको हामीले त्यहाँ कर्मचारीको व्यवस्थापन गर्छौँ वडाको बजेटबाट, हामीले ल्याब सञ्चालन गरेको छ वडाकै बजेटबाट। हामीले ती, किनभने मैले अघि भने नि हाम्रो पूर्वाधार क्षेत्रमा धेरै ठुलो खर्च गर्नुपर्ने छैन। त्यो भइकन अझ म तपाईँलाई नयाँ कुराहरू के बताउन चाहँ भने हाम्रो लक्ष्य चाहिँ के थियो भने के अरे सुगर बिमारीलाई, प्रेसरको बिमारीलाई डक्टरले दिएको प्रिस्क्रिप्सनको आधारले अथवा भनौँ नेपाल सरकारले उपलब्ध गराउनु भएको औषधि मात्रै होइन, मानौँ उहाँले बम्बईमा, दिल्लीमा अथवा कलकत्तामा गएर विशेष स्पेसलिस्ट डक्टरहरूले लेख्नुभएको त्यो दबाई, अहिले सुगरको औषधिहरू हामी 6 नम्बर वडावासीलाई चाहिँ निःशुल्क बाँडिरहेका छौँ। त्यो सुविधा लिनुको लागि 6 नम्बरकै वासी हुनुपऱ्यो, स्थायी बासिन्दै हुनुपऱ्यो, बसाइसराई गरेर ल्याएकै हुनुपऱ्यो। यी सबै कुराहरू पाउनुको लागि चाहिँ 6 नम्बरवासी हुनुपऱ्यो। तर त्यो अघि मैले भनेका स्वास्थ्यका विषयहरू जस्तै ल्याबको विषयहरू चाहिँ 6 नम्बरवासी भइरहनु आवश्यक छैन। अब हाम्रो लक्ष्य के छ भने यसपालि पनि हामीले त्यस शीर्षकमा के अरे उपचार दबाई औषधि खरिद भनेर मोटामोटी 10 लाख रुपियाँ पैसा छुट्याइसकेको छौँ। त्यो चाहिँ हाम्रो एजम्सन यो सेसनलाई पुग्छ भन्ने हो। 10 लाखले सुगरका पेसेन्टलाई उहाँहरूलाई प्रिस्क्राइब गरेको औषधिको हामीले डाटा कलेक्सन गरेका छौँ। त्यो डाटा कलेक्सनको आधारले हामी बाँडेर पनि रहेका छौँ।
सुगर र प्रेसर कि सुगर मात्रै?
होइन, प्रेसरलाई अहिले सुगरलाई मात्रै, प्रेसरलाई गर्न थालेछ, किनभने हाम्रो वडा भनेको त वडामा आएको बजेट निश्चित हुन्छ होइन, त्यस कारणले गर्दाखेरि हामीले सायद प्रेसरलाई पुग्दैन। तर भविष्यमा हाम्रो लक्ष्य के छ भने हाम्रो त्यो यहाँ सुगरको बिमारीलाई मात्रै नभएर प्रेसरको बिमारीलाई पनि थप अरू अरू के के गर्न सकिन्छ ती सबै बिमारीहरूको लागि हामी
मानव स्वास्थ्यका लागि सहज बनाउन।
हो एक्ज्याक्टली गनाउन हाम्रो लक्ष्य रहेको छ।
हस्, धेरै धेरै धन्यवाद कमलजी, तपाईँको आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। उज्यालो खबर तपाईँप्रति हार्दिक आभार प्रकट गर्दछ।
धन्यवाद यहाँलाई पनि यो समय अथवा यो मौका यो यहाँ टेलिभिजन मार्फत आएर मलाई मेरा प्यारा जनताहरूलाई, वडावासीहरूलाई एउटा सूचना सम्प्रेषित गर्न पाएँ। यसमा यहाँले यो जुराइदिनु भएको मौकालाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
र उज्यालो खबरको यो संवाद पनि यहीँ सकिएको छ। हामी अर्को संवादमा अर्कै विषयमा अर्कै अतिथिसँग पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि उज्यालोखबर.com हेर्दै गर्नुहोला। नमस्ते।